रातिको समयमा मसान घाटमा डराउन दिन्छ, तर्साउँछ, हामी त्यो सबै देखाउँछौँ, क्यामेरामा कैद गर्नेछौँ। दर्शकवृन्द, हामी अहिले यो सबै लास पोलेको मुढाहरू छ यहाँनिर। तपाईँलाई अब आत्मा जो शरीर त जलाइन्छ तर आत्माले डराउन दिन्छ भनेर त्यो भन्ने गरिन्छ। अनकन्टार छ। यतिखेर हाम्रो घडीमा चाहिँ 12 बजेर 7 मिनट गएको छ, 12 बजेर 7 मिनट। दर्शकवृन्द, खास गरी 12 बजे तर्साउँछ भनेर भन्ने गरिन्छ। नमस्कार आदरणीय दर्शकहरू, म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी कालीगण्डकी नदीको किनारमा छौँ, यानि कि मसान घाट भनेर भनिन्छ। खास गरी लास जलाउने ठाउँ हो। यो ठाउँमा हामी आइपुगेका छौँ। खास गरी विशेष मान्छेहरूले भन्ने गर्छन् रातिको समयमा मसान घाटमा डराउन दिन्छ, तर्साउँछ भन्ने गर्छन्। हामी तपाईँहरूलाई यो दृश्य देखाउँछौँ कि यहाँ के तर्साउँछ त, के हुन्छ यहाँ। भिडियो अन्त्यसम्म हेर्नुहोला आदरणीय दर्शकवृन्द। हामी यहाँका विविध कुराहरू देखाउनेछौँ। के तर्साउँछ त, साँच्ची नै हो, भूत साँच्ची नै हुन्छ, हामी त्यो सबै देखाउँछौँ, क्यामेरामा कैद गर्नेछौँ। दर्शकवृन्द, हामी अहिले घडीमा 11 बजेर 46 मिनट गएको छ। दर्शकवृन्द, 11 बजेर 46 मिनट गएको छ अहिले घडीमा। 11 बजेर 46 मिनट समय भएको छ। 12 बजेसम्म हामी 12 बजेको पेरिफेरीमा बस्नेछौँ। खास गरी 12 बजे तर्साउँछ भनेर भन्ने गरिन्छ। हामी 12 बजेसम्म बस्छौँ। यो दर्शकवृन्द, अहिले घडी 11 बजेर 46 मिनट गएको छ। हामी बस्छौँ 12 बजेको पेरिफेरीमा, किनभने 12 बजे विशेष गरी भूत प्रेतहरू, मसानहरू, पिचासहरू डुल्छन्, मसान घाटहरूमा तर्साउँछ, डराउन दिन्छ, किचकन्डेहरू हिँड्छ, मान्छेहरू हिँडेको जस्तो देखिन्छ भन्ने गरिन्छ, सेतो कपडा लागेको मान्छेहरू हिँड्छ भनेर। यो हाम्रो मनस्थिति के भएको छ भने सानैदेखि डराउन दिन्छ, भूतले तर्साउँछ, पिचासले छल्छ, कुनै जङ्गलमा नजानु, खोलाको किनारमा नजानु भनेर हाम्रो बुवा आमा अथवा हाम्रो बाबुबाजेहरूले भन्ने गरेको हुँदा हामी सबैको मनस्थितिमा के पर्यो भने मसान घाटमा जानुहुन्न, डराउन दिन्छ भन्ने त्यो एउटा भान भयो। किनभने त्यो आत्मा जो शरीर त जलाइन्छ तर आत्माले डराउन दिन्छ भनेर त्यो भन्ने गरिन्छ। अब हामी घाटतर्फै लाग्छौँ, किनभने त्यो तपाईँलाई दृश्य देखाउँछौँ। यहाँ केही जलेका मुढाहरू पनि छन्, हामी घाटतर्फै लाग्छौँ। दर्शकवृन्द, यो तपाईँलाई देखाउँछौँ, यी लास जलाएका मुढाहरू छन् यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लास पोलेको मुढाहरू रहेछ, पर पर देखिन्छ यी ठुटाहरू जहाँ लास पोलेर चाहिँ बाँकी रहेको मुढाहरू छ। यस्ता यस्ता कुराहरू देखिन्छ, देख्छौँ हामी चाहिँ। यो क्यामेरातिर कैद गर्न आग्रह गरेँ। खास गरी हामी यहाँ बसिराखेका छौँ। म यतातिर गएँ, यो यहाँनिर चाहिँ अब ठुटाहरू देख्न सकिन्छ, पछाडि प्रष्टै देखिन्छ। यता क्यामेरा फर्काउनु होला। यो सबै यी लास पोलेको मुढाहरू छ यहाँनिर। तपाईँलाई अब यो गलत हो कि भन्ने लाग्ला, किनभने हामी सबै देखाउँछौँ। यो जलाएका ठुटाहरू पनि छन् यहाँ चाहिँ, यो मान्छे जलाएको ठुटाहरू हो यो चाहिँ। यतातिर पुरै देख्न सकिन्छ, लासहरू पिट्ने मुढाहरू पनि छ यहाँ। यस्तो यस्तो चिजहरू छ। खास गरी घाटमा डराउन दिन्छ त, हामी यही बुझ्नको लागि, दर्शकवृन्दहरूलाई स्पष्ट पार्नको लागि कति भ्रम छरिएको छ दिमागमा, कति भ्रमहरू छ, किनभने भूतले प्रेतले तर्साउँछ, डराउन दिन्छ भन्ने सबैको मनमा छ, सबैको मस्तिष्कमा छ, त्यसैले डर लाग्छ। के हुन्छ त हामी हेर्दैछौँ। अहिले घडीमा कति बजेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु। घडीमा 11 बजेर 49 मिनट गएको छ, 11 बजेर 49 मिनट। अब 12 बज्ने क्रममा छ। अब लगभग 10-11 मिनट बाँकी छ 12 बज्नको लागि। त्यतिखेर म तपाईँहरूलाई यो दृश्य देखाउँछु। एकछिन वरिपरि क्यामेराहरू हामी तपाईँलाई दृश्य देखाउँछौँ, कतै केही देखिराखेको छ कि दृश्य भनेर।
खोला खोला त्यो के हो यार?
खै
कता त्यहाँ त्यहाँ
खोइ
जाउँ जाउँ जाउँ।
उता नजाउँ, त्यो हिलो छ, हिलो छ, हिलो छ, त्यो ऊ होला,
खोला हो खोला।
त्यही हो, यो बोतल सोतल देखिन्छ।
ल ए हेर त, त्यो के हो त्यो सेतो सेतो बाढी?
दर्शकवृन्द, अब तपाईँहरूलाई स्पष्ट होस्, जानकारी होस्, खास गरी यो पिचासहरू हिँड्छन् त होइन, यसरी मान्छेहरूलाई डराउन दिन्छन् त भन्ने त्यो तपाईँलाई भ्रम चाहिँ नहोस् भनेर हामीले यो भिडियोहरू तयार गर्दैछौँ। किनभने धेरै भ्रमहरू फैलाइएको हुन्छ गाउँघरमा, यस्तो भूत आयो तर्सायो यताउता धेरै कुराहरू हुन्छन्। त्यही भएर पनि खास गरी हामीलाई चाहिँ यो कुरा स्पष्ट गराउन मन लागेको हो। खास गरी दर्शकहरूले पुरा तरिकाले बुझ्नुहोस्, यो स्पष्ट होस्, खास गरी के हो यथार्थ भन्ने कुरा बुझ्नुहोस् भनेर हामीले यो भिडियो तयार गर्दैछौँ। दर्शकवृन्दले यसलाई अनर्थ नलिदिनु होला भनेर आग्रह गर्न चाहन्छु, किनभने यो हामी यतिखेर घाट आउनु भनेको यहाँहरूलाई यो भ्रम नहोस् भनेर जानकारी दिन हो। खास गरी यस्तो हामीले गर्ने प्रयास गर्दैछौँ, यहाँहरूलाई जानकारी दिने प्रयास गर्दैछौँ। हामी यही लास पोलिरहेको मुढा भएको ठाउँमा जाँदैछौँ। दर्शकवृन्द, हामी केही दृश्य देखिराखेका छौँ, एउटा आकृति जस्तो छ, खास गरी फलो गर्नुहोला के छ, हामी त्यहाँ साउन्डहरू आइरहेछ। दर्शकवृन्द, यतिखेर हामी हेर्दैछौँ, केही पनि देखिन चाहिँ केही देखिया छैन, तर एक किसिमका अब खोला नाला हो, खोला खाली हो, केही सुसाट एक किसिमका विभिन्न साउन्डहरू आइहाल्छ, केही पनि छैन। दर्शकवृन्द, यो सबै हेर्नु तपाईँलाई आग्रह गर्छु मैले। यी मुढाहरू छ, लास जलाएका मुढाहरू मान्छे जस्तो देखिँदो रहेछ दर्शकवृन्द रातिमा यी आकृतिहरू, किनभने घाँसका झाडीका यी मुन्टाहरू पनि मान्छे बसे जस्तो देखिन्छ। यसैले पनि रातिमा हामीलाई डर लागेको पो हो कि भन्ने हाम्रो चाहिँ यो बुझाइ हो। अनकन्टार छ। यतिखेर हाम्रो घडीमा चाहिँ 12 बजेर 7 मिनट गएको छ, 12 बजेर 7 मिनट। दर्शकवृन्द सबैलाई म देखाउँछु, 12 बजेर 7 मिनट गएको छ। यतिसम्म हामी बस्यौँ यो घाटमा। खास गरी यहाँ के हुन्छ, के दृश्यहरू देखिन्छ भनेर केही फरक देख्न पाइन्छ कि, अथवा चाहिँ कोही मसानहरू आउँछ कि, कोही भूतप्रेतहरू आउँछ कि, कोही सेतो कपडा लगाएर अथवा चाहिँ अरू केही केही चाहिँ वस्त्र धारण गरेर आउँछ कि भनेर हामीले कुरेर बसेका छौँ। खास केही अरू कुनै साउन्ड आउँछ कि, मान्छे बोलाउँछ पनि भन्ने गर्छन्, केही बोलाएको पो छ कि अथवा केही हुन्छ कि भनेर हामीले कुरिराखेका छौँ। दर्शकवृन्द, यस्ता यस्ता दृश्यहरू यहाँहरूलाई देखाइराखेका छौँ हामी। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हामी यो घाटमा भएका सम्पूर्ण दृश्यहरू देखाइसकेका छौँ। केही देख्नु भएन होला पनि तपाईँले, किनभने हामीले पनि देखेनौँ। हामी काठमाडौँ फर्किने क्रममा विविध कामले यहाँ बस्न पर्यो। साँझको समयमा होटलमा र यहाँका आसपासमा स्थानीयहरूसँग बुझ्दा खास गरी यो मसान घाटमा डराउन दिन्छ, तर्साउँछ, भूत प्रेतहरू हिँड्छ, लाइट बाल्दै हिँड्छ, ज्वालो बाल्दै हिँड्छ। अब मान्छेहरूलाई कतिलाई तर्साइसक्यो, यस्तो यस्तो टाइपको कुराहरू सुनिसकेपछि यहाँ के छ त वास्तविकता भनेर हामी यहाँ बुझ्न आएका हौँ। अनर्थक कसैले पनि नलिदिनु होला। अब हामी घाटबाट फर्किँदैछौँ। लगभग यो आधी एक घन्टा पनि भएन होला, आधी घन्टा 45 मिनटको यो घाटको बसाइ पछाडि हामी केही पनि नभेटाइसके पछाडि अब हामी होटलतर्फै फर्किँदैछौँ। खास गरी यहाँहरूमा जुन भ्रम छ मसान घाटमा डराउन दिन्छ भन्ने, त्यो भ्रम त्यागिदिनुहोस्, किनभने डराउने मन हो आदरणीय दर्शकवृन्द, डराउन दिने अरू कोही दोस्रो व्यक्ति होइन। मन डरायो भने सबै डराउँछ, आफूलाई पनि डर लाग्छ, किनभने घरमा पनि भूत आउँछ कि भन्ने भयो भने घरभित्रै पनि डर लाग्छ, मान्छेहरूको माझमा पनि तर्से जस्तो फिल हुन्छ। तर यदि मन डराउँदैन भने घाटमा पनि केही हुँदैन दर्शकवृन्द। यो अनुभूति हामीले यहाँ आइसके पछाडि गऱ्यौँ। हवस् दर्शकवृन्द, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो भिडियोलाई अनर्थ नलिदिनु होला। यदि तपाईँलाई यो भिडियोले सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ भने सबैले सेयर गरिदिनु होला। सँगसँगै हाम्रा सम्पूर्ण भिडियोहरू फलो गर्दै जानुहोला। हवस् हुन्छ, म पनि बिदा हुन्छु। नमस्कार। ल।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।